हेलो साथीहरू, welcome to my channel. लाेकसेवा आयोगले राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सुचक पदलाई प्रथम पत्रमा सोध्न सक्ने 50 महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न सहितको पार्ट 2 भिडियो लिएर म हजुरहरू सामु उपस्थित भएको छु। साथीहरू, योभन्दा पहिला मैले यसै युट्युब च्यानल मार्फत तपाईहरूलाई 50 महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उपलब्ध गराएको थिएँ भने तपाईहरूको आग्रह बमोजिम नै मैले आज पनि 50 महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न लिएर आएको छु। र साथीहरू, आज मैले तपाईहरूलाई उपलब्ध गराउने सबै सामान्य ज्ञानका प्रश्न तपाईहरूको पाठ्यक्रममा 100% आधारित महत्त्वपूर्ण र निकै नै सम्भावित प्रश्नहरू हुन्। त्यसैले तपाईँले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र महत्त्वपूर्ण लागेका कुरालाई नोट पनि गर्नुहोला। र तपाईहरूले 50 सामान्य ज्ञानका प्रश्नमा कतिवटासम्म मिलाउन सक्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र साथीहरू, अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। आजको यस पार्ट 2 भिडियोको प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? Option A Bhadra 29, option B Baishakh 11, option C Jeth 15 वा अप्सन डी असोज 3। र साथीहरू, यसको सही उत्तर हो नेपालमा प्रत्येक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाइन्छ र असोज 3 मा संविधान दिवस, वैशाख 11 लोकतन्त्र दिवस र भाद्र 29 मा बाल दिवस मनाइन्छ। अब प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। कुनै पनि मन्त्रालयलाई नतोकिएको काम कुन मन्त्रालयको जिम्मा हुन्छ? अप्सन ए परराष्ट्र मन्त्रालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी रक्षा मन्त्रालय वा अप्सन डी गृह मन्त्रालय। र साथीहरू, यसको सही उत्तर हो कुनै पनि मन्त्रालयलाई नतोकिएको काम गृह मन्त्रालयको जिम्मा हुन्छ। र साथीहरू, प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। नेपाल विशेष सेवा ऐन 2042 को दफा 4 मा के को व्यवस्था छ? अप्सन ए कार्यालयको स्थापना, अप्सन बी परिभाषा, अप्सन सी नेपाल विशेष सेवाको गठन वा अप्सन डी दण्ड सजाय। र साथीहरू, यसको सही उत्तर हो नेपाल विशेष सेवा ऐन 2042 को दफा 4 मा कार्यालयको स्थापना सम्बन्धी व्यवस्था छ। तपाईहरूलाई मैले बारम्बार भनिराखेकै कुरा हो, नेपाल विशेष सेवा ऐन 2042बाट तपाईहरूलाई प्रथम पत्र र द्वितीय पत्रमा प्रश्न निश्चित जस्तै नै छ, त्यसैले तपाईहरूले यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालको मर्यादा क्रममा पहिलो स्थानमा को हुन्छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी मुख्य सचिव, अप्सन डी राष्ट्रपति वा अप्सन डी उपराष्ट्रपति। र साथीहरू, यसको सही उत्तर हो नेपालको मर्यादा क्रमको पहिलो स्थानमा राष्ट्रपति हुन्छ भने उपराष्ट्रपति दोस्रो स्थानमा र प्रधानमन्त्री तेस्रो स्थानमा हुन्छ। अब प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। इन्टरपोलको स्थापना कहिले भएको हो? Option A 1924 AD, option B 1923 AD, option C 1922 AD वा अप्सन डी 1921 AD। र साथीहरू, यसको सही उत्तर हो option B 1923 AD, September 7 होस् सायद। यो कुरा पनि तपाईहरूले डिटेल रूपमा अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। ओटिपी को पुरा रूप के हो? हामीहरूलाई मोबाइलमा ओटिपी म्यासेज आउँछ, कुनै पनि कुराको पासवर्ड रिसेट गर्दा आउने ओटिपी कोडको पासवर्ड के हो भनेर प्रश्न छ। अप्सनहरू छ option A only test password, option B one time password, option C only temporary password वा option D one test password. र साथीहरू, ओटिपीको पुरा रूप वान टाइम पासवर्ड हो। यो निकै महत्त्वपूर्ण छ, तपाईहरूले नोट पनि गर्नुहोला। अब प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। M16 कुन देशको जासुसी संस्था हो? अप्सन ए बेलायत, option B America, option C Australia र अप्सन डी युके। र साथीहरू, यहाँ टाइपिङ मिस्टेक भएको छ, बेलायत भन्नु र युके भन्नु एउटै कुरा हो, यो टाइपिङ मिस्टेक भयो, तपाईहरू कन्फ्युज नहुनुहोला। र साथीहरू, यसको सही उत्तर हो M16 बेलायत युके देशको जासुसी संस्था हो। मैले तपाईहरूलाई बारम्बार भनिरहेको छु, तपाईहरूलाई विश्वका प्रमुख जासुसी संस्था र आतङ्कवाद समूहबाट प्रथम पत्रमा प्रश्न सोध्ने निश्चित नै छ, त्यसैले तपाईहरूले राम्रोसँग अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। वर्तमान संविधानको धारा 27 मा कुन हकको व्यवस्था छ? अप्सन ए उपभोक्ताको हक, अप्सन बी दलितको हक, अप्सन सी महिलाको हक वा अप्सन डी सूचनाको हक। र साथीहरू, यसको सही उत्तर हो वर्तमान संविधानको धारा 27 मा सूचनाको हकको व्यवस्था छ। मैले तपाईलाई पुनः जानकारी गराउन चाहे, वर्तमान संविधानको भाग 3 धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक छन् र लोकसेवाले मौलिक हकबाट बारम्बार प्रश्न सोध्ने गर्दछ, त्यसैले तपाईहरूले मौलिक हकलाई राम्रोसँग अध्ययन गर्नुहोला।
अब प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपालको वर्तमान गृहमन्त्री को हुनुहुन्छ? Option A Bishnu Paudel, option B Rabi Lamichhane, option C Mahesh Gharti वा अप्सन डी रमेश लेखक। र साथीहरू, यसको सही उत्तर हो नेपालको वर्तमान गृहमन्त्री रमेश लेखक हुनुहुन्छ भने रवि लामिछाने पूर्व गृहमन्त्री र विष्णु पौडेल वर्तमान अर्थमन्त्री हुनुहुन्छ। विष्णु पौडेल वर्तमान अर्थमन्त्री हुनुहुन्छ। अब प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, एटम बमको आविष्कार कसले गरेका हुन्? Option A Alexander Graham Bell, option B Martin Cooper, option C Thomas Alva Edison वा अप्सन डी ओपनहाइमर। तपाईहरुको पाठ्यक्रममा साना हात हतियार सम्बन्धी भनेर पनि समावेश गरेको छ, त्यसैले तपाईलाई यो प्रश्न पनि महत्त्वपूर्ण हुन सक्छ। र साथीहरू, एटम बमको आविष्कार ओपनहाइमरले गरेका हुन्। ओपनहाइमरलाई फादर अफ एटम बम भनेर पनि चिनिन्छ। अब प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, राष्ट्रिय सुरक्षा नीति 2075 ले नेपालमा कतिवटा सुरक्षा चुनौती देखाएको छ? राष्ट्रिय सुरक्षा नीति 2075 ले नेपालमा कतिवटा सुरक्षा चुनौती देखाएको छ? Option A 50, option B 56, option C 46 वा अप्सन डी 40। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी 56। यो निकै महत्त्वपूर्ण प्रश्न हो, तपाईहरुले नोट पनि गर्नुहोला। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, हाल नेपालमा कति प्रकारका नोट प्रचलनमा छन्? साथीहरू, यो लोकसेवा आयोगले कृषि विकास ब्याङ्क एडिबिएल तह 4 लाई सोधेको प्रश्न पनि हो, निकै महत्त्वपूर्ण प्रश्न छ। Option A 9, option B 10, option C 11 वा अप्सन डी 12। र साथीहरू, हाल नेपालमा 11 प्रकारका नोट प्रचलनमा छन्। अब कुन कुन हो भन्ने तपाईलाई लाग्न सक्छ। 11 प्रकारका नोट, 1 रुपियाँको नोट, 2 रुपियाँको नोट, 5, 10, 20, 25, 50, 100, 250, 500 र 1000 गरेर 11 प्रकारका नोट प्रचलनमा छन्। र यिनीहरूको कुल जोड साथीहरू, सबै प्रकारका नोटको कुल जोड भनेको 1963 हुन्छ। यो कुरा पनि तपाईहरुले नोट गर्नुहोला। अब प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, जिल्ला सुरक्षा समितिको अध्यक्ष को हुन्छ? साथीहरू, स्थानीय प्रशासन ऐन 2028 को दफा 7 मा जिल्ला सुरक्षा समितिको गठन सम्बन्धी व्यवस्था छ र जिल्ला सुरक्षा समितिको अध्यक्ष को हुन्छ भनेर प्रश्न छ। योभन्दा पहिला मैले तपाईहरुलाई राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ भनेर प्रश्न राखेको थिएँ भिडियोको पार्ट 1 मा। र साथीहरू, यसको सही उत्तर हो जिल्ला सुरक्षा समितिको अध्यक्ष प्रहरी जिल्ला अधिकारी CDO हुन्छ। र साथीहरू, प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, तलका मध्ये कुन नदी सप्तकोशी नदीको सहायक नदी होइन? Option A Likhu, option B Tamor, option C Tila वा अप्सन डी अरुण। साथीहरू, यसको लागि तपाईहरुले सप्तकोशी नदीको 7वटा सहायक नदी अध्ययन गरेको हुनुपर्छ। र साथीहरू, यसको सही उत्तर हो सप्तकोशी नदीको सहायक नदी तिला होइन भने लिखु, तमोर, अरुण, सुनकोशी, तामाकोशी, इन्द्रावती यो चाहिँ यिनीहरू चाहिँ सप्तकोशी नदीका सहायक नदीहरू हुन्। अब प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, नेपाल विशेष सेवाको गठन कसले गर्छ? अप्सन ए रक्षा मन्त्रालय, अप्सन बी गृह मन्त्रालय, अप्सन सी नेपाल सरकार वा अप्सन डी अर्थ मन्त्रालय। र साथीहरू, यसको सही उत्तर हो नेपाल विशेष सेवाको गठन नेपाल सरकारले गर्छ। अब प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, महिला एसिया कप 2024 को विजेता राष्ट्र कुन हो? Option A Pakistan, option B India, option C Bangladesh वा अप्सन डी श्रीलङ्का। र साथीहरू, यसको सही उत्तर हो अप्सन डी श्रीलङ्का। श्रीलङ्का महिला एसिया कप 2024 को विजेता राष्ट्र हो भने भारत उपविजेता राष्ट्र हो। र साथीहरू, प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, घुम्ने मेचमाथि अन्धो मान्छे कसको कृति हो? Option A Radha Pariyar, option B Sunita Gyawali, option D Bhupi Sherchan वा अप्सन डी माधव घिमिरे। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी भूपी शेरचन। घुम्ने मेचमाथि अन्धो मान्छे भूपी शेरचनको कृति हो। अब प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ? योभन्दा पहिला मैले तपाईँहरूलाई अध्यक्ष को हुन्छ भनेर प्रश्न राखेको थिएँ। भाग 28 धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको गठन सम्बन्धी व्यवस्था छ। र साथीहरू, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव रक्षा मन्त्रालयको सचिव हुन्छ। र प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Saptari, option B Bara, option C Mahottari वा अप्सन डी रौतहट। र साथीहरू, यसको सही उत्तर हो मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सप्तरी हो भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भने महोत्तरी हो।
मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला महोत्तरी हो। तपाईहरुले प्रत्येक प्रदेशको सानो र ठुलो जिल्ला र जिल्ला सङ्ख्या अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, देखाएका मध्ये कुन राष्ट्र सार्कको सदस्य राष्ट्र होइन? Option A Pakistan, option B चीन, अप्सन सी अफगानिस्तान वा अप्सन डी भारत। र साथीहरू यसको सही उत्तर हो चीन, अप्सन बी चीन। सार्कका 8वटा सदस्य राष्ट्र छन्, पाकिस्तान, अफगानिस्तान, भारत, नेपाल, बङ्गलादेश, भुटान, मालदिप्स र श्रीलङ्का। तपाईहरुले यो कुरा राम्रोसँग अध्ययन गर्नुहोला। भने अफगानिस्तान सार्कको अन्तिम सदस्य राष्ट्र पनि हो। अब प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, ताप कुन एकाइमा नापिन्छ? ताप कुन एकाइमा नापिन्छ? Option A joule, option B pascal, option C micrometer वा अप्सन डी हर्ज। र साथीहरू यसको सही उत्तर हो जुल। अब प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, सङ्घ र प्रदेशको साझा अधिकारको सूची कति छन्? अप्सन ए 10वटा, अप्सन बी 13वटा, अप्सन सी 15वटा वा अप्सन डी 25वटा। तपाईहरुलाई 9वटा अनुसूची राम्रोसँग अध्ययन गर्न मैले भनेको थिएँ, निकै महत्त्वपूर्ण हुन्छ अनुसूचीहरू, बारम्बार लोकसेवाले प्रश्न सोध्ने गर्दछ। र साथीहरू सङ्घ र प्रदेशको साझा अधिकारको सूची 25वटा छन्, यो अनुसूची 7 हो भने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची 15वटा छन् भन्ने कुरा पनि मैले तपाईहरुलाई पहिलाको भिडियोमा भनेकै थिएँ। अब प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, मौद्रिक नीति कसले सार्वजनिक गर्छ? अप्सन ए गृह मन्त्रालय, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी राष्ट्र ब्याङ्क वा अप्सन डी कुनै होइन। र साथीहरू यसको सही उत्तर हो राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष मौद्रिक नीति सार्वजनिक गर्छ। अब प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, एपिएफ आर्म्ड पुलिस फोर्स सशस्त्र प्रहरी बल कुन मन्त्रालय अन्तर्गत रहन्छ? अप्सन ए रक्षा मन्त्रालय, अप्सन बी गृह मन्त्रालय, अप्सन सी ओपिएम सीएम भनेको साथीहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो, यो सर्ट फर्ममा छ, र अप्सन डी कुनै होइन। र साथीहरू एपिएफ गृह मन्त्रालय अन्तर्गतको सुरक्षा निकाय हो। एपिएफ र नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत रहन्छन्। अब प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? अप्सन ए तिब्बती, अप्सन बी भारोपेली, अप्सन सी भोट बर्मेली वा अप्सन डी कुमारी। साथीहरू यसको सही उत्तर हो नेपाली भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्छ। योभन्दा पहिला मैले तपाईहरुलाई नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर प्रश्न राखेको थिएँ, त्यसको सही उत्तर थियो भोट बर्मेली भने नेपाली भाषा भने भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। निकै महत्त्वपूर्ण र बारम्बार सोधिएको प्रश्न पनि हो। अब प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? Option A Rupandehi, option B Bhaktapur, option C Ramechhap वा अप्सन डी काठमाडौँ। र साथीहरू यसको सही उत्तर हो अप्सन बी भक्तपुर भने अप्सन सीमा रहेको रामेछाप सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला हो। अब प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, हाल गोरखापत्र कति भाषामा प्रकाशन गरिन्छ? र साथीहरू यसको सही उत्तर हो हाल गोरखापत्र 43वटा भाषामा प्रकाशन गरिन्छ। अब प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, खाने नुनको रासायनिक नाम के हो? Option A silichloride, option B sodium chloride, option C sulphur chloride वा अप्सन डी सल्फेट क्लोराइड। र साथीहरू खाने नुनको रासायनिक नाम अप्सन बी सोडियम क्लोराइड हो। अब प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, महादेवका तीन नेत्रले तलका मध्ये केलाई जनाउँदैनन्? अप्सन ए चन्द्रमा, अप्सन बी वायु, अप्सन सी सूर्य वा अप्सन डी अग्नि। र साथीहरू यसको सही उत्तर हो महादेवका तीन नेत्रले तलका मध्ये वायुलाई जनाउँदैन भने चन्द्रमा, सूर्यलाई र अग्निलाई जनाउँछ महादेवका तीन नेत्रले। अब प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, नेपालमा कुल कति गाउँपालिका छन्? अप्सन ए 360वटा, अप्सन बी 320वटा, अप्सन सी 460वटा वा अप्सन डी 420वटा। योभन्दा पहिला मैले नेपालमा कुल कति वडा छन् भनेर तपाईँहरूलाई प्रश्न राखेको थिएँ। र साथीहरू यसको सही उत्तर हो नेपालमा कुल 460वटा गाउँपालिका रहेका छन्, 6वटा महानगर, 11 उपमहानगर भने 276वटा नगरपालिका र 753वटा स्थानीय तह रहेका छन् साथीहरू नेपालमा। अब प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, AK-47 कसले आविष्कार गर्नुभएको हो? A Asif Abdul Khan, B Oppenheimer, C Robert Remarco वा डी मिखाइल कालासहिनकोभ। र साथीहरू AK-47 को आविष्कार मिखाली कालासहिनकोभले आविष्कार गर्नुभएको हो? यो निकै महत्त्वपूर्ण प्रश्न हो, लोकसेवाले सोधिसकेको प्रश्न पनि हो। तपाईहरुको पाठ्यक्रममा पनि साना हात हतियार सम्बन्धी भनेर कुरा समावेश गरेको भएर मैले यो प्रश्न राखेको हो। अब प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, नेपालको राष्ट्रगान संविधानको कतियौँ अनुसूचीमा छ? तपाईहरुलाई अनुसूचीबाट मैले बारम्बार प्रश्न राखेको छु। योभन्दा पहिला मैले निशान छाप कतियौँ अनुसूचीमा छ भनेर राखेको थिएँ भने नेपालको राष्ट्रगान साथीहरू संविधानको अनुसूची 2 मा छ भने अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा छ भने अनुसूची 3 मा नेपालको निशान छाप छ। अब प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, हाल नेपालमा कति प्रकारका नागरिकता प्रदान गरिन्छ? Option A 2, option B 3, option C 4 वा अप्सन डी 5। र साथीहरू हाल नेपालमा 4 प्रकारका नागरिकता प्रदान गरिन्छ। अङ्गीकृत, वंशज, समानार्थ र गैर आवासीय गरी 4 प्रकारका नागरिकता प्रदान गरिन्छ। अब प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, ओसामा बिन लादेनले नेतृत्व गरेको आतङ्कवाद समूह कुन हो? साथीहरू विश्व नै हल्लाउने ओसामा बिन लादेनलाई तपाईँले चिन्नु नै हुन्छ होला। उहाँले अमेरिकालाई ठुलो हानि पुर्याउनु भएको थियो। निकै चर्चित आतङ्कवाद समूहको उहाँले नेतृत्व गर्नुभएको थियो। ओसामा बिन लादेनले नेतृत्व गरेको आतङ्कवाद समूहको साथीहरू अल कायदा हो। यो निकै महत्त्वपूर्ण प्रश्न हो, तपाईँहरूले नोट गर्नुहोला। अब प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, रेडियो कुन वैज्ञानिकले आविष्कार गर्नुभएको हो? Option A Marconi, option B Martin Cooper, option C Thomas Alva Edison वा अप्सन डी रेन्जर पाउल। र साथीहरू रेडियोको आविष्कार मार्कोनीले गर्नुभएको हो। अब प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, तलका मध्ये कुन जोडा गलत छ? अब तपाईहरुले अन्नपूर्ण हिमाल कास्की, कञ्चनजङ्घा हिमाल मुस्ताङ, मनास्लु गोर्खा र सगरमाथा सोलुखुम्बु भनेर मैले राखेको छु। कुन जोडा गलत छ तपाईहरुले राम्रोसँग हेरेर यसको उत्तर दिने प्रयास गर्नुहोला। र साथीहरू यसको सही उत्तर हो अप्सन सी आइआई, कञ्चनजङ्घा हिमाल ताप्लेजुङमा पर्छ साथीहरू, मुस्ताङमा पर्दैन र यो अप्सन सी करेक्ट छ। अब प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, राष्ट्रपतिले को समक्ष शपथ लिन्छ? क उपराष्ट्रपति, बी प्रधानमन्त्री, सी मुख्य सचिव वा डी प्रधान न्यायाधीश। र साथीहरू यसको सही उत्तर हो राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष शपथ लिन्छ भने उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ लिन्छ। अब प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, तलका कथन विचार गर्नुहोस्। क सापेक्षताको सिद्धान्त आइन्स्टाइनले प्रतिपादन गरेका हुन्। ख गुरुत्व आकर्षण न्युटनले खोज गरेका हुन्। ग चिम बल्ब युक्लिडले आविष्कार गरेका हुन्। अब तपाईहरुले यसको उत्तर के हुन्छ भनेर हेर्नुहोला। र साथीहरू यसको सही उत्तर हो अप्सन सी, क र ख ठिक, ग गलत। चिम बल्बको आविष्कार साथीहरू थोमस अल्भा एडिसनले गर्नुभएको हो भने सापेक्षताको सिद्धान्त अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गर्नुभएको हो, थ्योरी अफ रिलेटिभिटी भने गुरुत्व आकर्षण ग्राभिटी न्युटनले खोज गर्नुभएको हो। अरू कुराहरू क र ख सही छ भने क र ख ठिक छ, ग गलत छ। अब प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा छ? नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी कुन जिल्लामा छ? Option A Pyuthan, option B Dolakha, option C Makwanpur वा अप्सन डी स्याङ्जा। र साथीहरू यसको सही उत्तर हो माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा जिल्लामा अवस्थित छ र यसको कुल विद्युत क्षमता 456 मेगावाट रहेको छ। अब प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्यमा कति कोण रहेका छन्? Option A 13, option B 12, option C 11 वा अप्सन डी 10। यो नेपाली सेनालाई प्युठलाई जवानलाई सोधेको प्रश्न हो। सायद कुनै समय नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्यमा कति कोण हुन्छन् भनेर प्रश्न सोधेको थियो, धेरै अगाडि सोधेको प्रश्न हो। र यसको सही उत्तर हो साथीहरू नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्यमा 12 कोण रहेका छन्। अब प्रश्न नम्बर 41 यस प्रकारका रहेको छ, विशिष्ट स्तरका व्यक्तिमा देखाएका मध्ये को पर्छ? उप प्रधानमन्त्री, पूर्व राष्ट्रपति, अर्थमन्त्री वा डी माथिका सबै। र साथीहरू विशिष्ट स्तरका व्यक्तिमा माथिका सबै, पूर्व राष्ट्रपति, अर्थमन्त्री, उप प्रधानमन्त्री सबै पर्छन्। अब प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, तलका मध्ये कुन राष्ट्रिय सुरक्षाको चुनौती होइन? अप्सन ए सीमापार अपराध नियन्त्रण, अप्सन बी नागरिकको मौलिक हकको रक्षा गर्नु, अप्सन सी पारिवारिक झगडा नियन्त्रण गर्नु वा अप्सन डी सङ्गठित अपराध नियन्त्रण गर्नु। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी पारिवारिक झगडा नियन्त्रण गर्नु राष्ट्रिय सुरक्षाको चुनौती होइन। अब प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? निकै महत्त्वपूर्ण प्रश्न पनि हो, लोकसेवाले बारम्बार विगतमा सोधेको प्रश्न पनि हो। र साथीहरू, यसको सही उत्तर हो क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हो भने चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज हो भने सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। मलाई लाग्छ यसको 112 वर्ग किलोमिटर छ भने यसको 335 वर्ग किलोमिटर छ सेफक्सुन्डोको क्षेत्रफल, तपाईँहरूले हेर्नुहोला। अब प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, देहाएका मध्येको राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुँदैन। देहाएका मध्ये को राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुँदैन? अप्सन ए गृहमन्त्री, अप्सन बी परराष्ट्र मन्त्री, अप्सन सी शिक्षा मन्त्री वा अप्सन डी अर्थमन्त्री। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी शिक्षा मन्त्री। तपाईँहरूले संविधानको भाग 28 धारा 266 राम्रोसँग अध्ययन गर्नुहोला, राष्ट्रिय सुरक्षा परिषदको गठन। वा प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, प्रहरी सहायक निरीक्षक असिस्टेन्ट सब इन्सपेक्टरको दर्जानी चिन्ह कुन हो? असहीको दर्जानी चिन्ह कुन हो भन्ने प्रश्न छ। ए खुकुरी डन्डा क्रस, बी एक तारा, सी दुई तारा वा डी तीन तारा। र साथीहरू, यसको सही उत्तर हो अप्सन बी एक तारा। खुकुरी डन्डा क्रस इन्सपेक्टरको दर्जानी चिन्ह हो, दुई तारा सब इन्सपेक्टरको भने तीन तारा वरिष्ठ सही सिनियर सब इन्सपेक्टरको दर्जानी चिन्ह हो। वा प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, जनसङ्ख्याको आधारमा सार्कको पाँचौँ ठुलो राष्ट्र कुन हो? यो लोकसेवाले विगतमा सोधेको प्रश्न पनि हो। जनसङ्ख्याको आधारमा सार्कको पाँचौँ ठुलो राष्ट्र कुन हो? Option A Maldives, option B Bhutan, option C Nepal वा अप्सन डी भारत। र साथीहरू, यसको सही उत्तर हो जनसङ्ख्याको आधारमा सार्कको पाँचौँ ठुलो राष्ट्र नेपाल हो। वा प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, मुक्तिनाथ मन्दिर समुद्री सतहबाट कति उचाइमा छ? Option A 3600 metre, option B 3650 metre, option C 3750 metre वा अप्सन डी 3700 मिटर। र साथीहरू, यसको सही उत्तर हो मुक्तिनाथ मन्दिर मुस्ताङमा रहेको छ र यो समुद्र सतहबाट 3750 मिटर उचाइमा रहेको छ। यो निकै नै महत्त्वपूर्ण प्रश्न पनि हो। वा प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, राधा कसको उपन्यास हो? Option A Amar Neupane, option B Buddhisagar, option C Samir Rai वा अप्सन डी कृष्ण धरावासी। र साथीहरू, यसको सही उत्तर हो राधा कृष्ण धरावासीको उपन्यास हो। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, नेपालको पहिलो महिला मुख्य सचिव को हुनुहुन्छ? Option A Nilam Waiba, option B Raksha Rana, option C Leela Devi Gadtaula वा अप्सन डी शोभा लम्साल। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी लीलादेवी गर्तौला। नेपालको पहिलो महिला मुख्य सचिव लीलादेवी गौतौला हुनुहुन्छ भने शोभा लम्साल पहिलो महिला परराष्ट्र सचिव हुनुहुन्छ। अब आजको यस भिडियोको 50औं प्रश्न, अन्तिम प्रश्न, वर्तमान संविधानको धारा 48 मा व्यवस्था भएको नागरिकको कर्तव्यमा तलका मध्ये कुन कर्तव्य पर्दैन? यो निकै महत्त्वपूर्ण प्रश्न। वर्तमान संविधानको धारा 48 मा नागरिकका कर्तव्यको व्यवस्था छ। अप्सन ए कानुनको पालना गर्नु, अप्सन बी सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु, अप्सन सी कानुन बमोजिम कर तिर्नु वा अप्सन डी सरकारले आवश्यक परेको बखत अनिवार्य सहयोग गर्नु। र साथीहरू, यसको सही उत्तर हो अप्सन सी कानुन बमोजिम कर तिर्नु। र साथीहरू, यो थियो आजको यस पार्ट 2 भिडियोको अन्तिम प्रश्न। मैले आउने दिनहरूमा पनि पक्कै पनि अरू भिडियो ल्याउने नै छु। तबसम्म मलाई तपाईँहरूले फेसबुकमा पनि फलो गर्नुहोला र युट्युबमा पनि तपाईँहरू युट्युबमा पनि जोडिनुहोला। र साथीहरू, यति भन्दै मैले आजको यस भिडियोलाई एन्ड गर्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।